नमस्कार। यदि हजुरको नामको पहिलो अक्षर इ, उ, ए, ओ, बा, बी, बु, बे, वो बाट उठेको छ भने हजुरको राशि वृष राशि हो र वृष राशिका राशि स्वामी शुक्र हुन्। यी वृष राशि भएका व्यक्तिहरूको 2083 साल कस्तो रहनेछ, आज हामी यसको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। यो वार्षिक राशिफल कस्तो रहेको छ, कर्म क्षेत्र कस्तो छ, जागिर कस्तो छ, यसैगरी आर्थिक आदि कस्तो छ, शैक्षिक क्षेत्र आदि कस्तो छ, पारिवारिक पक्षबाट सहयोग मिल्छ मिल्दैन, स्वास्थ्य, राजनीति आदिको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। र वृष राशिको राशिफल लिएर उपस्थित भएको छु हजुरहरू समक्ष म ताराप्रसाद कुइकेल। आउनुहोस् हामीहरू वृष राशिका जातकहरूको अथवा वृष राशिका व्यक्तिहरूको यो 2083 साल कस्तो रहनेछ यसको बारेमा चर्चा परिचर्चा गरौँ। सोभन्दा पूर्व हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्ट गर्न नबिर्सिनुहोला र हजुरहरू यो श्री टिभी नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला, जसले गर्दाखेरि हामी यहाँबाट नयाँ नयाँ भिडियोहरू अपलोड गर्नेछौँ, सबैभन्दा पहिले हजुरहरू समक्ष आउनेछ। र हजुरहरूलाई भिडियो मन परेमा सेयर पनि गर्न नबिर्सिनुहोला र सम्पूर्ण वृष राशि भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको समक्ष पुर्याउन पनि नबिर्सिनुहोला। आउनुहोस् वृष राशि भएका व्यक्तिहरूको कर्म क्षेत्र कस्तो रहेको छ त? वृष राशिका लागि यो नयाँ वर्ष फलीभूत रहनेछ। राशि स्वामी शुक्र कर्म भावमा बसेका छन्, जसले कार्यक्षेत्रमा सफलता मिल्नेछ, पदोन्नतिका अवसरहरू मिल्नेछन्, कार्य प्रभावकारितामा वृद्धि हुने देखिन्छ। अधुरा कामहरू, कुनै काम त्यस्ता कार्यहरू रोकिएका छन् भने ती कार्यहरू अवश्य पनि सफल बनेर जानेछन् अथवा ती अधुरा कार्यहरू बन्नेछन्। अब आर्थिक दृष्टिकोणले हेर्ने हो भने यो 2083 साल मिश्रित फलदायी रहनेछ। वाणिज्य व्यापारमा उन्नति हुने देखिन्छ। जलीय वस्तुको व्यवसाय विशेष लाभदायी रहनेछ। यसैगरी कस्मेटिक, यसैगरी रेशमी मुलायम वस्तुको व्यवसाय आदि गर्नुभयो भने उन्नत रहनेछ अथवा यसले फल आदि अत्यन्त धेरै दिनेछ। साथसाथमा सेयर व्यवसाय पनि उत्तिकै उन्नति आदि देखिन्छ। भौतिक वस्तु लाभदायी आदि रहनेछन्। वर्षारम्भमा कुण्डलीमा शुक्रको प्रभावले खर्चमा भने अलिकति वृद्धि गराउन सक्ने देखिन्छ, तर त्यसपछि बिस्तारै बिस्तारै यी सबै बन्दै जानेछन्, बिस्तारै त्यो वृद्धि घट्दै घट्दै जानेछ। शैक्षिक क्षेत्रको हेर्ने हो भने अथवा विद्यार्थी आदि हुनुहुन्छ भने यो शैक्षिक क्षेत्र अलिकति उन्नत रहेको छ। मेहनतको उचित प्रतिफल भने अवश्य मिल्नेछ, तर मेहनत चाहिँ गर्नुपर्नेछ। असारपछिको समय थप प्रभावकारी रहनेछ। वैदेशिक यात्रा आदिका योग पनि देखिन्छन्। प्राविधिक क्षेत्रको अध्ययन आदि गर्ने विद्यार्थीहरूका निम्ति वर्ष फलीभूत रहेको छ। पारिवारिक पक्षको दृष्टिले यो 2083 साल सुखद देखिन्छ वृष राशिका व्यक्तिहरूको लागि। प्रेम पक्ष भने सबल रहनेछ। सन्ततिबाट लाभ आदि देखिन्छ र अथवा सन्तान आदिबाट सुख प्राप्ति हुनेछ। आफन्तजनहरूबाट पनि सहयोग आदि प्राप्त हुनेछ। यसैगरी स्वास्थ्यको क्षेत्रमा हेर्ने हो भने यो क्षेत्र मध्यम फलदायी रहनेछ र पित्त प्रकृतिका विकार शरीरमा रहन सक्ने देखिन्छ। खानपानमा भने चाहिँ विशेष ध्यान दिनुहोला, नियमित योग आदि गर्न नबिर्सिनुहोला र ध्यान पनि स्वास्थ्यका निम्ति फलदायक रहनेछ। अब राजनीतिको क्षेत्रमा हेर्ने हो भने यो वर्ष अनुकूल नै रहने देखिन्छ। सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। हजुरका कुनै अधुरा त्यस्ता कार्यहरू रहेका छन् भने ती अधुरा रहेका कार्यहरू पनि पूर्ण हुनेछन्। धार्मिक यात्रा आदिको योग देखिन्छ। यसैगरी आध्यात्मिक चिन्तनमा मन प्रवृत्त रहनेछ। परोपकारी कार्यमा चाहिँ लगाव बढ्नेछ। हजुरको मन परोपकारतर्फ लाग्नेछ। कृषिकर्मीका लागि भने यो वर्ष सुखद रहेको छ। आर्थिक दृष्टिले वर्षको उत्तरार्ध फलीभूत देखिन्छ। पूर्वार्ध भन्दा उत्तरार्ध अत्यन्त राम्रो रहेको छ वृष राशिका व्यक्तिहरूको लागि। आज हामीले वृष राशिको बारेमा चर्चा परिचर्चा गर्यौं र पुनः हामी अगाडिका विभिन्न धर्म संस्कार र संस्कृति सम्बन्धीका भिडियोहरू लिएर हजुरहरू समक्ष आउने वाचाका साथमा म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।